सम्पूर्णमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको क्लासमा रहेर तपाईको आयकर ऐन 2058 र आयकर नियमावली 2059 सँग सम्बन्धित ओके तपाईको राष्ट्रिय वाणिज्य बैंकको पाँचौं तहमा सम्भावित प्रश्नहरू सोध्ने खालको प्रश्न उत्तरहरू लिएर उपस्थिति भइसकेका छौँ। साथीहरू, च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरे बेटर हुन्छ है साथीहरू। ओके, ल आजको पहिलो प्रश्नतर्फ लागौँ। ओके, आजको पहिलो प्रश्नले के सोधेछ, आयकर ऐन 2058 को औचित्यता सान्दर्भिकता लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसो प्रश्न तपाईको 10 मार्क्सको सोध्ने गरेको पाइन्छ। आयकर ऐन 2058 को औचित्यता सान्दर्भिकता अध्याय बमोजिम उल्लेख गरिएको छ। उदारीकृत अर्थव्यवस्था अनुसार आयकर ऐन 2058लाई, सरी 2031लाई, ओके 31 नै हो, 2031लाई विस्थापित गर्दै आय नियन्त्रण आयकर ऐन हटाउने व्यवस्था लागेको छ। जुन पहिला 2031 रहेको छ त्यसलाई हटाएर संशोधन गरेर तपाईको आयकर ऐन कर 2058 लागेको हो। त्यस्तै गरी आयकर ऐनलाई छाता कानुन बनाइयो है, छाता कानुन बनाइयो, विशेषीकृत आयकर कानुन बनाइएको छ। त्यस्तै गरी स्वयं कर निर्धारण प्रणालीलाई अवलम्बन गर्नेसँग सम्बन्धित पनि व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी तथ्यमा आधारित विधिवत न्यायपूर्ण सहभागी समावेशी उधारी स्वचालित प्रणाली रहेको छ। त्यस्तै गरी लेखामा आधारित कर प्रणालीसँग सम्बन्धित व्यवस्था गरेको छ। त्यस्तै गरी कठोर दण्ड सजायको पनि व्यवस्था यस ऐनमा गरेको छ। त्यस्तै गरी पारदर्शिता कर प्रणाली, पहुँच योग्य कर प्रणाली लागू गर्न जस्ता कार्यहरू यस ऐनमा व्यवस्था गरेको देखिन्छ। त्यस्तै गरी करको दायरा विस्तार गर्न, छुट कम गरेर चुहावट रोकेर कर परिचालनसँग सम्बन्धित व्यवस्था यस ऐनमा गरेको छ। त्यस्तै गरी कर सहभागिता, ट्याक्स कम्प्लियन्स अभिवृद्धि गर्न, कर परिचालन लागत न्यूनीकरण गर्न यस ऐनले व्यवस्था गरेको देखिन्छ। त्यस्तै गरी कर छुटहरूलाई कटौती गर्नसँग सम्बन्धित पनि व्यवस्था यस ऐनमा गरेको छ। त्यस्तै गरी आयकर ऐन कसुरको लागि सामान्य कसुर र विशेष कसुरमा वर्गीकरण गरेको देखिन्छ। त्यस्तै गरी तपाईको सामान्य कसुर कर प्रशासनबाट सजाय र विशेष कसुर न्यायिक निरूपण न्यायालयबाट गर्न सक्ने सम्बन्धित यस ऐनमा व्यवस्था गरेको देखिन्छ। त्यस्तै गरी दोहोरो करबाट मुक्त गर्न, त्यस्तै गरी करदाताको अधिकारको व्यवस्थापन गर्न, व्यवस्था गर्न, त्यस्तै गरी करदाता मैत्री अधिकार कर प्रणाली लागू गर्न, त्यस्तै गरी अन्तर्राष्ट्रिय कर प्रणाली अनुरूप मुलुकको कर प्रणालीलाई लागू गर्न यस ऐन 2058 मा व्यवस्था गरिएको छ। यसका सान्दर्भिक रहेका छन् भनेर यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ, विद्यमान कर नीतिका व्यवस्था लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसो प्रश्न तपाईको 5 मार्क्सको सोध्ने गरेको पाइन्छ। निम्न अवस्थामा आयकर ऐन 2058 अनुसार विद्यमान कर नीतिलाई प्रस्तुत गर्न सकिन्छ। पहिलो के दिएछ हेडिङ तपाईको कर मुक्त है, दोहोरो कर मुक्त गर्न है, दोहोरो कर मुक्त गर्न यसको हेडिङको रूपमा तपाईले बुझ्न सक्नुहुनेछ। एक देश वा अर्को देशबीच दोहोरो कर मुक्ति गर्ने व्यवस्था गरिएको देखिन्छ, अर्थात् एउटै विषयमा दोहोरो कर लगाउन नपाइने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी दण्ड व्यवस्थासँग सम्बन्धित व्यवस्था, कर प्रशासनको अनुगमन मूल्याङ्कन विस्तार गर्ने, यदि कानुन फित्तो भएमा कडा दण्ड दिँदै दण्डनीयताको अन्त्य गर्ने, कर प्रशासनमा भएका कसुरमा शून्य सहनशीलताको विकास गर्ने। त्यस्तै गरी अर्को के व्यवस्था गरेको छ, करदाताको दक्षतामा अभिवृद्धि गर्ने। ओके, करदाताको दक्षता अभिवृद्धि गर्न आधुनिकीकरणको फङ्सनल विकास, स्ट्रक्चर्स डेभलपमेन्ट गर्नुपर्ने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी प्रभावकारी कर प्रणालीको विकास गर्ने, आधुनिक आइसिटी प्रयोग, विद्युतीय भुक्तानी प्रणाली विकास गर्ने, करदाता शिक्षा विकास गर्ने, करमा सहभागिता बढाउने, प्रक्रियागत सरलीकरण, अधिकार दिएर गरेर कर प्रणाली प्रभावकारी बनाउन सकिन्छ। त्यस्तै गरी कर प्रणालीमा मेरुदण्डको विकास, ओके, मूल्य अभिवृद्धि दायरा वृद्धिलाई समग्र कर प्रणालीको मेरुदण्ड मान्न सकिन्छ, जसको लागि कारोबारमा आधारित कर प्रणाली भ्याट आयकरको आधारमा मासिक वितरण गर्न सकिने व्यवस्था गरिएको छ। त्यति लेखे पुग्छ है साथीहरू। ओके, अब आयो धेरै नै इम्पोर्टेन्ट प्रश्न, धेरै जसो इक्जाममा सोध्ने गरेको पाएको प्रश्न है। आयकर ऐन 2058 मा विशेषताहरू के के रहेका छन्, अर्थात् आयकर ऐन 2058 का फ्युचर्सहरू, क्यारेक्टरिस्टिक्सहरू के के रहेका छन् भन्ने प्रश्न रहेको छ। यसो प्रश्न तपाईको 10 मार्क्सको सोध्ने गरेको पाइन्छ। आयकर ऐन 2058 का अनुरूप प्रमुख विशेषताहरू ध्याय बमोजिम निम्न बमोजिम उल्लेख गरेका छन्। ओके, के रहेको छ? देशको समग्र राजस्व सङ्कलन गर्ने प्रक्रिया सोलाई प्रभावकारी बनाउने र समग्र राजस्व परिचालनलाई अभिवृद्धि गर्ने उद्देश्यको रूपमा रहेको छ यो ऐन। ओके, त्यस्तै गरी यस ऐनले ऋण दायित्व, ऋण दाबी, अग्रिम कर कट्टी गर्ने व्यक्ति, अवकाश कोष आदिको परिभाषा दिएको छ। त्यस्तै गरी यस ऐनमा कर लगाउने करको कर निर्धारण योग्य आय लगायतको व्यवस्था यस ऐनमा गरेको छ। त्यस्तै गरी यो ऐनले छुट हुने रकमहरू र अन्य छुटहरूको सम्बन्धमा आवश्यक व्यवस्था गरेको पाइन्छ। त्यस्तै गरी यस ऐनले, ओके, यस ऐनले सम्पत्ति र दायित्वबाट प्राप्त खुद लाभको निर्धारणका सम्बन्धमा व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी यो ऐनले कर लेखाङ्कन र समयको सम्बन्धमा लेखाङ्कन गर्ने तरिका, नगद आधारको लेखाङ्कन, त्यस्तै गरी एक्चुअल्स आधारको आधारमा है, एक्चुअल भनेको तपाईको पूर्वभावीको आधारमा लेखाङ्कन आदिको व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी यस ऐनले प्राकृतिक व्यक्ति सम्बन्धी विशेष व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी यो ऐनले निकायहरूको लागि विशेष व्यवस्था गरेको छ। त्यस्तै गरी यो ऐनले ब्याङ्किङ र बीमा व्यवस्था सम्बन्धी विशेष व्यवस्था गरेको देखिन्छ। त्यस्तै गरी यो ऐनले अन्तर्राष्ट्रिय करका सम्बन्धमा विशेष व्यवस्था गरेको छ। त्यस्तै गरी यस ऐनले करको भुक्तानीको सम्बन्धमा समय, स्थान र तरिकाको प्रमाण आदिको व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी यस ऐनले कर सङ्कलन, मिन्हा फिर्ताको सम्बन्धमा आवश्यक व्यवस्था यस ऐनमा गरिएको छ। त्यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी आयकर नियमावलीका विशेषताहरू के के रहेका छन्, यो पनि धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ है। यो नियमावली तत्काल संशोधन आयकर नियमावली 2077 को दफा 40 मा व्यवस्था गरिएको छ है। यस नियमावलीमा कर छुट सम्बन्धी निवेदन दिँदा संलग्न कागजातसँग सम्बन्धित व्यवस्था गरेको छ। विनियमावलीमा आयको गणनाको सम्बन्धमा व्यवस्था यस ऐनमा गरेको छ। विनियमावलीमा व्यक्तित्व, व्यक्ति र निकायसँग सम्बन्धित विशेष व्यवस्था गरेको छ। यो नियमावलीमा करको भुक्तानीको सम्बन्धमा विविध व्यवस्थाहरू पनि यस विनियमावलीमा व्यवस्था गरेको छ। त्यस्तै गरी यस नियमावलीले करको भुक्तानीको सम्बन्धमा, ओके, यस नियमावलीले करको भुक्तानीको सम्बन्धमा विविध व्यवस्थाहरू गरेको पाइन्छ। त्यस्तै गरी यस नियमावलीले लिलाम बिक्रीको सम्बन्धमा विविध व्यवस्था गरेको छ। त्यस्तै गरी यो नियमावलीको कर प्रशासन र सरकारी कागजातका सम्बन्धमा पूर्व देशसँग सम्बन्धित कार्यविधि, स्थायी लेखा नम्बर र त्यसको विवरणमा संशोधन, व्यक्तिको कारोबार स्थलमा परिवर्तन, कर चुक्ताको प्रमाणपत्र, अधिकृतको प्रमाणपत्र आदिको व्यवस्था गरेको देखिन्छ। यति लेखे पुग्छ है साथीहरू। ओके साथीहरू, च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको अर्को प्रश्नले के सोधेछ? आयकर ऐन 2058 अनुसार कर लेखाङ्कन गर्ने तरिका बारे चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। आयकर ऐन 2058 अनुसार कर लेखाङ्कन र समयसँग सम्बन्धित व्यवस्था परिच्छेद 6 मा व्यवस्था गरेको देखिन्छ, जुन ध्याय बमोजिम रहेको छ। कुनै पनि व्यक्तिले कहिले कुनै आय प्राप्त गर्छ वा कुनै खर्च गर्छ भन्ने कुराको निर्धारण यस ऐनको अधीनमा रही लेखाको सर्वमान्य सिद्धान्त अनुरूप हुनेछ। त्यस्तै गरी प्राकृतिक व्यक्तिले निजको सरकारी तथा लगानीबाट प्राप्त हुने आयको गणना गर्दा कर परियोजनाको लागि नगदको आधारमा लेखाङ्कन गर्नुपर्ने व्यवस्था गरेको देखिन्छ। त्यस्तै गरी कम्पनीले कर परियोजनाको लागि एकीकृत आधारमा है, एकीकृत के भन्छ अरे, एक्रुअल बेसिस भनेको प्रोद्भावीको आधारमा है, प्रोद्भावीको आधारमा लेखाङ्कन गर्नुपर्ने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी अर्को पोइन्टले के भनेको छ, विभागले लिखित सूचना जारी गरी अन्यथा तोकेकोमा बाहेक कुनै व्यक्तिले आयकर परियोजनाका लागि उपदफा 1, 2 र 3 को अधीनमा रही नगद वा एक्रुअलको आधारमा लेखाङ्कन गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी कुनै पनि व्यक्तिले कर परियोजनाको लागि उपदफा 2 र 3 को अधीनमा रही कर लेखाङ्कन गर्ने तरिकामा परिवर्तन गर्ने निवेदन दिन सक्ने र यस्तो व्यक्तिको आम्दानी स्पष्ट देखाउन लेखाङ्कन राख्ने तरिकामा परिवर्तन गर्न आवश्यक छ भन्ने विभागलाई लागेमा विभागले लेखाङ्कन गर्ने तरिकामा परिवर्तन गर्न स्वीकृत गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी कर परियोजनाको लागि कुनै व्यक्तिको लेखाङ्कन तरिकामा बमोजिम परिवर्तन भएमा त्यस्तो परिवर्तन भएको आय वर्षमा सो व्यक्तिको आय गर्न समावेश भएको, कटा भएको वा समावेश हुने वा कटा हुने रकमहरूमा कुनै रकम नछुट्ने गरी दोहोरो नपर्ने व्यवस्था समायोजन गर्नुपर्ने व्यवस्था गरिएको देखिन्छ। त्यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्न धेरै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ। के भनेको छ, आयकर ऐन 2058 अनुसार बैंकिङ र बिमा व्यवसाय सम्बन्धी विशेष व्यवस्थाहरू के रहेका छन्, के के व्यवस्था रहेका छन् भनेर उल्लेख गर्नुहोस्, विश्लेषण गर्नुहोस्। यसो प्रश्न तपाईँको 10 मार्क्सको सोध्ने गरेको पाइन्छ। ओके, के के व्यवस्था गरेको छ भन्दाखेरि आयकर ऐन 2058 अनुसार परिच्छेद 11 र दफा 49 मा बैंकिङ व्यवसाय सम्बन्धी व्यवस्था गरेको देखिन्छ। बैंकिङ व्यवसायमा सञ्चालन गर्ने कुनै व्यक्तिको कुनै आय वर्षमा सो व्यवसायबाट प्राप्त हुने आय वा नोक्सानीको गणना गर्दा सो व्यक्तिले सञ्चालन गरेको आयको सम्बन्धभन्दा बैंकिङ व्यवसायलाई भिन्न व्यवसायको रूपमा मानी छुट्टै गणना गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै गरी ओके, त्यस्तै गरी अर्को के व्यवस्था गरेको छ भन्दाखेरि तपाईँको नेपाल राष्ट्र बैंकले तोकेको मापदण्डको अधीनमा रही बैंकिङ व्यवसाय सञ्चालन गर्ने व्यक्तिले जोखिम बेहोर्ने कोषमा राखेको असुल हुन बाँकी अन्य रकम तथा गैर बैंकिङ सम्पत्ति बापत व्यवस्था गरिएको रकमको समेतको 5% सम्मको रकम खर्चको रूपमा कटी गर्ने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी सहकारी संस्थाले जोखिम बेहोर्ने कोषमा राखेको असुली हुन बाँकी ऋण रकमको 5% सम्मको रकमलाई खर्चको रूपमा काटा गर्नेछ भने बैंक तथा वित्तीय संस्था तथा बिमासँग सम्बन्धित व्यवस्था यस ऐनमा गरिएको छ है। निष्कर्षमा लेख्न के सक्नुहुनेछ भन्दाखेरि माथि उल्लेखित बमोजिम जोखिम बेहोर्ने कोष रकम रहेको अवस्थामा नउठाउने आसामी भनी मुनाफाबाट खर्च लेखिएमा मिनाहा हुने छैन र त्यस्तो कोषमा रहेको रकम पुँजीकृत गरिएमा वा मुनाफा वा लाभांश बाँडफाँड गरिएमा जुन वर्ष बाँडफाँड गरिएको छ सोही वर्षको आयमा समावेश गरिने छ। ओके, त्यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नले के सोधेछ, अर्को प्रश्नले के भन्छ, आयकर ऐन 2058 अनुसार आयकर दाखिला नगर्नेलाई कस्तो दण्ड तथा सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यो पनि इम्पोर्टेन्ट प्रश्न रहेको छ। आयकर ऐन 2058 अनुसार परिच्छेद 23 र दफा 123 अनुरूप निम्न बमोजिम गरिएको छ। ओके, मनासिब माफीको कारण बिना कर दाखिला गर्नुपर्ने निर्धारित समयभित्र कर दाखिला नगर्ने व्यक्तिलाई 5,000 रुपियाँदेखि 30,000 सम्म जरिवाना वा 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी अर्को के रहेको छ, कुनै व्यक्तिले विभागमा दिएको कुनै जानकारी वा विवरण जानी जानी वा लापरवाहीका साथ पेश गरिएको कारण झुटा वा भ्रमपूर्ण भएमा वा विवरण भ्रमपूर्ण हुन गएकोमा त्यस्तो व्यक्तिलाई 40,000 रुपियाँदेखि लाखसम्म है, 40,000 रुपियाँदेखि 1 लाख रुपियाँ 60,000 रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 2 वर्षसम्म कैद हुने व्यवस्था गरिएको छ। त्यस्तै गरी कर प्रशासनमा बाधा विरोध गर्ने वा अनुचित प्रभाव पार्नेलाई 5,000 रुपियाँदेखि 20,000 रुपियाँसम्म जरिवाना वा 1 महिनादेखि 3 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी अख्तियारी प्राप्त वा अख्तियारी प्राप्त नभएको व्यक्तिले कसुर गरेमा 80,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यस ऐन बमोजिम कुनै कसुर गर्न कुनै व्यक्तिलाई जालसाजी मद्दत गर्ने वा त्यस्तो कसुर गर्न सल्लाह दिने दुरुत्साहित गर्ने व्यक्तिलाई कसुरदारलाई सजायको आधा हुने व्यवस्था यस ऐनमा गरिएको छ। त्यस्तै गरी यस ऐनको कुनै पनि व्यवस्था पालना नगर्ने व्यक्तिलाई 5,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म जरिवाना गर्नेछ। यति लेखे पुग्छ है साथीहरू। ओके, त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ है। आयकर ऐन 2058 अनुसार स्थायी लेखा नम्बरको सम्बन्धमा चर्चा गर्नुहोस् भन्ने प्रश्न रहेको छ। कम्पनी ऐन 2058 को परिच्छेद 14 तथा दफा 58 बमोजिम स्थायी लेखा नम्बरको सम्बन्धी व्यवस्था ध्याय बमोजिम गरिएको छ। कुनै पनि व्यक्तिको पहिचान गर्ने परियोजनाको लागि विभागले त्यस्तो व्यक्तिलाई स्थायी लेखा नम्बर जारी गर्नेछ। विभागले कुनै पनि व्यक्तिलाई यस ऐनको परियोजनाको लागि प्रयोग गर्ने कुनै आय विवरण, कथन वा अन्य कागजात आफ्नो स्थायी लेखा नम्बर उल्लेख गर्न आदेश दिन सक्नेछ। त्यस्तै गरी विभागले कुनै पनि व्यक्तिलाई स्थायी लेखा नम्बर देखाउन पर्ने वा उल्लेख गर्नुपर्ने अवस्था तोक्न सक्नेछ। ओके, त्यस्तै गरी तपाईको माथिको जुनसुकै कुरा लेखिए तापनि व्यक्तिले कारोबार गर्नुभन्दा पहिले स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था यस ऐनमा गरिएको छ। स्थायी लेखा नम्बर लिई कारोबार गर्ने व्यक्तिले तोकिएको अवधिभित्र विभागले तोके बमोजिमको दर्ता सम्बन्धी विवरण बायोमेट्रिक प्रणालीमा अदावधी गर्नुपर्नेछ। त्यस्तै गरी माथि जेसुकै कुरा लेखिए तापनि स्थायी लेखा नम्बर नलिएको कारणबाट कुनै व्यक्तिले करको दायित्वबाट फुर्सद पाउने छैन। यति तपाईको प्यान नम्बरसँग सम्बन्धित यस ऐनमा व्यवस्था गरिएको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लागौँ। तपाईको अर्को प्रश्नले के सोधेछ, आयकर ऐन 2058 अनुसार करदाताको अधिकार उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। ओके, आयकर ऐन परिच्छेद 14 मा दफा 74 अनुसार करदाताको अधिकार निम्न बमोजिम देहाय बमोजिम उल्लेख गरिएको छ। पहिलो के रहेको छ, सम्मानपूर्वक व्यवहारको अधिकार। त्यस्तै गरी कर सम्बन्धी कुराहरूको सूचना प्रचलित कानुन बमोजिम प्राप्त गर्ने अधिकार। त्यस्तै गरी कर सम्बन्धी कुरामा सफाईको सबुत पेश गर्ने मौका प्राप्त गर्ने अधिकार। त्यस्तै गरी प्रतिरक्षाको लागि कानुन व्यवसायीवालाले लेखा परीक्षण मुकर्रर गर्ने अधिकार। त्यस्तै गरी कर सम्बन्धी गोपनीयता कुराहरू यस ऐनमा उल्लेख भए बाहेकका अन्तर्क्रिया हुने अधिकार रहेको छ। ओके साथी, यस च्यानलमा साथी नयाँ आउनुभएछ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। ओके, ल अर्को प्रश्नले के सोधेछ, आयकर ऐन 2059, ओके सरी आयकर नियमावली है, आयकर नियमावली भनेछ। ओके, आयकर नियमावली 2059 अनुसार कर छुट सम्बन्धी व्यवस्था के रहेको छ भन्ने चर्चा गर्नुहोस् भन्ने प्रश्न सोधेछ। ओके, आयकर नियमावली 2059 अनुरूप परिच्छेद 2 को दफा 3 मा कर छुट सम्बन्धी व्यवस्था गरिएको छ। जुन पहिलो पोइन्टले के भनेको छ, कुनै पनि करदाताले कर छुट पाउने संस्थाले कर छुटको लागि देहाय बमोजिमको विवरण सङ्कलन गरी विभागमा निवेदन दिनुपर्नेछ। पहिलो के रहेको छ, प्रचलित कानुन बमोजिम दर्ता हुनु पूर्व संस्थाको हकमा दर्ताको प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै गरी संस्था गठन सम्बन्धी विद्वानको प्रतिलिपि, त्यस्तै गरी तपाईको स्थायी लेखा नम्बर, स्थायी लेखा नम्बर प्राप्त गरेको भए त्यस्तो प्रमाणपत्रको प्रतिलिपि, त्यस्तै गरी उप नियम 1 बमोजिम पर्न आएको कर छुटको निवेदन उप विभागले आवश्यक जाँचबुझ गरी त्यस्तो संस्थालाई कर छुट पाउने संस्थाको रूपमा दर्ता गरी प्रमाणपत्र दिनेछ। त्यस्तै गरी उपविनियमन 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कर छुट पाउने संस्थाभित्र पर्ने कुनै निकायलाई दर्ता गर्न नपर्ने गरी विभागले तोकेको छ। आजको क्लासमा हामीले आयकर ऐन 2058 र आयकर विनियमावली 2059सँग सम्बन्धित कुरा गरेका छौँ। यस ऐनसँग सम्बन्धित कुनै तपाईहरूलाई समस्या छ भने तपाईले कमेन्टमा आफ्नो प्रश्न लेख्न सक्नुहुनेछ। साथै यस च्यानलमा अहिलेसम्म आएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। आजको क्लास यति नै। आजको क्लासबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।